नमस्कार, स्वागत छ तपाईलाई क्रिकेट अपडेटमा। आज हामी कुरा गर्दैछौँ नेपाली क्रिकेट टिमको दुर्भाग्यपूर्ण हार र विश्वकपको महिला टी20 विश्वकप एसिया क्वालिफायरमा नेपालको यात्रा समाप्त भएको छ। हङकङसँगको निर्णायक खेलमा नेपाल 7 विकेटले पराजित भयो, जसले गर्दा नेपालको विश्वकपको छनौटको सपना अधुरै नै रह्यो। वर्षाका कारण 5 ओभरमा झारिएको खेलमा नेपालले पहिले ब्याटिङ गर्दै 3 विकेट गुमाएर मात्र 29 रन बनायो। सम्झना खड्काले 10 रन बनाइन्। कप्तान इन्दु वर्माले 9 र रोबिना छेत्रीले 4 रनको योगदान दिइन्। हङकङसँगका बलरहरू उत्कृष्ट लयमा देखिए। केही केरी एन एलिसन ड्यु र इक्रा सहरले समाप्त रूपमा एक-एक विकेट लिँदै नेपाललाई दबावमा राखे। हङकङको इनिङ्स सुरु हुँदै जवाबमा हङकङले 30 रनको लक्ष्य 4 ओभर र 4।